तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार पछिल्लो 24 घण्टामा थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले 24 घण्टामा गरिएको 8515 PCR परीक्षणमा 380 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 40 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 16,353 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा आइतबारसम्म कोरोना संक्रमितको संख्या 22,972 पुगेको छ। मुलुकभर 6,544 जना आइसोलेसनमा र क्वारेन्टाइनमा 11,038 जना रहेको प्रवक्ता गौतमले बताएका छन्। त्यसैगरी नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 75 पुगेको छ। दर्शकबिन, अब लागौं विशेष खबरतर्फ। कोरोना भाइरस कोभिड-19 महामारी सुरु भए यता शनिबारसम्म सरकारले विदेशमा अल्पत्र परेका 45,643 नेपाली कामदारलाई उद्धार गरेको छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरका अनुसार 30 मुलुकबाट नेपाली नागरिकको उद्धार गरिएको हो। पहिलो प्राथमिकतामा रोजगारी गुमाएका, प्रवेश अवधि सकिएका गर्भवती महिला र वृद्ध वृद्धालाई सरकारले उद्धार गरेको हो। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा सम्बन्धी कार्यक्रम तत्काल सार्वजनिक नगर्न विद्यालयलाई निर्देशन दिएको छ। कोरोनाका कारण सरकारले हालसम्म विद्यालय पुनः सञ्चालनको निर्णय नगरिसकेको अवस्थामा विद्यालयले परीक्षा सम्बन्धी कार्यक्रम सार्वजनिक गर्दा विद्यार्थी तथा अभिभावकमा त्रास सिर्जना भएको भन्दै बोर्डले शुक्रबार एक सूचना जारी गरी सार्वजनिक नगर्न विद्यालयलाई निर्देशन दिएको हो। कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 भए अनुसार कक्षा 11 को आंशिक तथा ग्रेड वृद्धि परीक्षा दिने परीक्षार्थीका हकमा बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन गर्न पूर्व र नीति परीक्षार्थीको हकमा कक्षा 12 को परीक्षा आवेदन फारम भर्नु अगाडि विद्यालयको अनुकूलता, सामाजिक दूरी र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी विद्यालयले नै सञ्चालन गर्नुपर्ने व्यवस्था छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। कोरोना भाइरसको संक्रमणबाट बच्न यातायातमा जोर बिजोर प्रणाली लागू गरिएपछि सार्वजनिक सवारीमा यात्रु उभिएर यात्रा गर्न बाध्य भएका छन्। यात्रुको यो बाध्यताबीच कोरोना सर्ने जोखिम पनि उच्च रहेको छ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने भएकाले भिडभाड हुने जुनसुकै स्थानमा रोग सर्ने जोखिम उच्च रहने नेपाल चिकित्सक संघका अध्यक्ष डा लोचन कार्की बताउँछन्। यातायात पूर्वाधारको राम्रो व्यवस्था नभएको र कार्यालय सञ्चालनमा रहेकाले आम मानिस जोर बिजोर बीच बाध्य भएर जोखिमपूर्ण यात्रा गर्दा रोगको संक्रमण बढ्न थालेको उनको भनाइ छ। गत बिहिबारदेखि जोर बिजोर लागू गरिएपछि सार्वजनिक यातायातमा सिट क्षमताको 50% मात्र यात्रु राख्न पाउने भनी यससँगै यातायात व्यवस्था विभागले लागू गरेको नियमको पनि पालना नभएको यात्रुको गुनासो छ। भौतिक दूरी कायम नगरे कोरोनाको जोखिम जहाँसुकै हुने अध्यक्ष कार्की बताउँछन्। पछिल्लो समयमा उपत्यकामा रेस्टुरेन्टमा पनि भिडभाड हुन थालेको छ। दर्शकबिन, त्यसैगरी सरकारले तत्काल देशभर लकडाउन नहुने बताएका छन्। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डा युवराज खतिवड़ाले तत्काल देशभर लकडाउन नहुने स्पष्ट पारेका हुन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा देशभर एकैसाथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको स्पष्ट पारेका छन्। उनले जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवाहरू रोकिने अथवा लकडाउन हुन सक्ने बताउँदै देशभर एकैसाथ लकडाउन हुने स्थिति नरहेको स्पष्ट पारेका छन्। खतिवड़ाले त्रसित भएर पूर्ण रूपमा यसअघि जस्तै लकडाउन हुन्छ भन्ने मनस्थिति कसैले पनि नबनाउन समेत आग्रह गरेका छन्। उनले अहिले पनि 2 दर्जन भन्दा बढी स्थानीय तहहरूमा लकडाउन गरिएको उल्लेख गर्दै संक्रमणको जोखिम भएका ठाउँमा मात्रै लकडाउन हुने बताएका छन्। काठमाडौँ उपत्यकाभित्रको बढ्दो संक्रमण जोखिम र त्यो पनि सरकारको मुख्य कार्यालयकै ठाउँमा संक्रमणको जोखिम भएको हुनाले केही कदमहरू चाल्न सुरु गरिएको समेत बताएका छन्। जनजीवनमा अप्ठ्यारो परे पनि केही दिनका लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न पनि मन्त्री खतिवड़ाले आग्रह गरेका छन्। सरकारले कोरोना नियन्त्रणका लागि प्रतिरोधात्मक र उपचारात्मक विधि अपनाएर काम गरिरहेको र संक्रमितलाई भेन्टिलेटरसम्म पुग्नु पर्ने अवस्था आउन नदिने बताएका छन्। त्यसका लागि पनि सरकारले उपचारका संयन्त्र, यन्त्र, उपकरण लगायतको व्यवस्था गरिरहेको स्पष्ट पारेका छन्। क्वारेन्टाइनहरू खाली हुँदै र आइसोलेसनका बेडहरू बढ्दै जाने स्थिति भएकाले सोही अनुसारको व्यवस्था गर्नुपर्ने आवश्यकता अनुसार काम भइरहेको स्पष्ट पारेका छन्। आवश्यकता अनुसार कतिपय ठाउँमा आइसियु कक्षको थप विस्तार गर्दै जाने रणनीतिमा सरकार रहेको बताएका छन्। यस्तै कोभिडको रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अरू कारणले मृत्यु नहोस् र अन्य आर्थिक समस्या समेत नआओस् भन्ने विषयमा सरकार सजग रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन गर्ने या नगर्ने भन्ने विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरू र आर्थिक क्षेत्रका विज्ञहरूसँग छलफल गरिसक्नु भएको उनले बताएका छन्। विज्ञहरूले लकडाउन मात्रै समस्याको समाधान नभएको सुझाव दिएकाले त्यही अनुसार नै व्यवस्थापन गरिने बताएका छन्। विज्ञहरूले मानिसको मृत्युसम्मको अवस्थामा पुर्याउने विभिन्न रोगको विवरण उपलब्ध गराएको र त्यसमा कोरोना 50औं नम्बरमा रहेको खुलाएका छन्। खतिवड़ाका अनुसार देशका प्रमुख सहरहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले तत्कालै हवाई जहाज, विद्यालय, लामो दूरीका यातायात खोल्न नसकिने जनाएको छ। सार्वजनिक यातायात, हवाई सेवा र विद्यालय सञ्चालन गर्न सरकार उदार भएर निर्णय गर्ने स्थितिमा छैन। उनले भने यसमा पनि विज्ञहरूको सुझाव लिएर निर्णय गर्नेछौँ। खतिवड़ाले अहिलेकै स्थिति रहिरहे उदार बनेर सार्वजनिक यातायात खोल्न नसकिने समेत बताएका छन्। सार्वजनिक यातायात, विद्यालय सञ्चालन र हवाई उडान गरिहाल्ने अवस्था छैन। उनले भने यस सङ्कटको गम्भीर समीक्षा नभई हामी यी तीन क्षेत्र खोल्ने निर्णय लिन सक्दैनौँ। मन्त्री खतिवड़ाले विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गर्ने गरी हवाई उडानको व्यवस्था गरिने पनि जानकारी दिएका छन्। उनको यो भनाइसँगै भदौ 1 गतेदेखि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान, विद्यालय र लामो दूरीका सवारी साधन चल्ने सम्भावना टर्दै गएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले अन्तर्राष्ट्रिय हवाई उडान भदौ 1 गतेबाट सञ्चालन हुन नसक्ने बताएको छ। सरकारले पछिल्लो समयमा गरेको निर्णय अनुसार भदौ 1 गतेबाट आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्ने बताएको थियो। पछिल्लो समय कोरोनाको तीव्र गतिमा बढ्दो क्रममा देखिन थालिसकेपछि सरकारले तत्कालै हवाई उडान खोल्न नसकिने जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी सरकारले सार्वजनिक सवारी साधन तथा निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा लागू गरिएको छ। तत्काल भने लामो दूरीका सवारी साधन सञ्चालन गर्न नसक्ने सरकारले बताएको छ। भदौ 1 गतेबाट लामो दूरीका सवारी साधन सञ्चालन गर्न सक्ने सरकारले बताएको थियो, तर पछिल्लो समयमा कोरोना संक्रमणको तीव्र गतिमा बढ्दो क्रममा देखिन थालिसकेपछि सरकारले तत्कालै लामो दूरीको सवारी साधन सञ्चालन गर्न नसक्ने अवस्था आउन सक्ने बताएको छ।